साथीहरू नमस्कार। यतिखेर म सल्यान जिल्लाको दार्मा गाउँपालिका वार्ड नम्बर 2 मथेल्लो कौसे यहाँ परेको यो गाउँलाई ओझाबाङ भन्छ। यो हाम्रो पुरानो गाउँ। म यहाँसम्म आइपुग्दाखेरि यो पाथीखोला भन्ने ठाउँ जहाँ आज हाम्रो अङ्कलको 5 दिनको काम चलिरहेको थियो, त्यहाँ एकछिन दाजुभाइसँग भेटघाट पनि गरेँ र त्यो सँगसँगै मलाई यो धनबहादुर ओली भाइ जो भूकम्प पीडित हुनुहुन्थ्यो उहाँको घर पनि हेर्ने एउटा भित्रदेखि इच्छा थियो। त्यसै क्रममा दाइ भाइसँग एकछिन सुविधा भएर म उहाँको घर हेर्न भनेर अगाडि जाँदै गर्दा बाटोमा पर्ने भुवन टाकुरी स्कुलमा धनबहादुर ओली भाइको साँच्चीकै स्थिति के हो त सर भनेर थोरै कुराहरू सरसँग गर्ने विचार गरेँ। ओहो सर नमस्कार। हजुर के छ हालखबर गाउँघरतिर?
नमस्ते। हजुर नमस्ते। ठिक छ।
साथीहरू यतिखेर यो भुवन टाकुरी भन्छ, मैले पनि पढेको प्राइमरी स्कुल यही हो जहाँ मैले कक्षा 5 सम्म पढेको थिएँ। घुम्दै यहाँ आउन पाउँदा खुसी लागेको छ। अनि के छ सर गाउँघरतिरको हालखबर? यो भाइले एउटा कुरा गरिरहेको छन्, खास के हो तिनीहरूको समस्या चाहिँ?
गाउँघरतिर हजुर उहाँको बिजोग छ, घर चाहिँ भूकम्पले चाहिँ ढाल्यो।
हजुर,
त्यसमा सरकार पक्षबाट चाहिँ उदासीनता देखिएको छ।
उनले केही पनि पाएन राहत साथ त्यसो
नै अहिलेसम्म त्यस्तो केही देखिएको छैन, पाएको छैन।
कुनै केही
खानेपानीको समेत धारा समेत उहाँले नपाइकन र अलग्गै संस्थाबाट चाहिँ एउटा धारा बनाउनु भएको छ अहिले। अब सम्बन्धित ठाउँसम्म कुरा पुर्याए भए केही हुन्छ कि भन्ने आश छ
हस् हस् हस्, thank you.
राहत मिल्छ कि
राहत मिल्छ कि दिँदा राम्रो होस् त्यस्तो मान्छेलाई भन्ने हो।
अरू कुरा अब उहाँकै घर गएर यथार्थ कुरा त्यहीँबाट थाहा होला, उहाँको अवस्था के छ, घरको अवस्था,
त्यो अवस्था स्थिति
त्यो कुरा पनि अब बुझिदिनु पर्यो।
हस् हजुर, सरहरूले भन्नुभयो जस्तै भाइको बाँकी अवस्थाको बारेमा त उहाँको घरमा पुगेपछि मात्रै थाहा हुनेछ। अहिलेलाई सरहरूले आफ्नो जुन प्रतिक्रिया दिनुभयो त्यो त तपाईँहरू सुनिहाल्नुभयो साथीहरू। यसै क्रममा सरहरूसँग सानो भेटघाट सकाएर हामी उनको घरतिर जाने भनेर अगाडि बढ्यौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँ यो हाम्रो दायाँ साइडपट्टि जुन एउटा भर्खरै बन्दै गरेको घर छ, यो मानव सेवा आश्रम दार्माको घर। गत वर्ष मात्रै हामीले अलिकति केन्द्रीय सरकारलाई पहल गरेर यो घरको लागि यतिसम्म बनाएका थियौँ, तर यसपटक हामीले बजेट नपर्दा यो घर यत्तिकै छ। अब यहाँ आइसकेपछि साथीहरू अब हाम्रो बाइक अगाडि बढ्दैन, यहाँदेखि अब हामी हिँडेर जानुपर्छ। देख्न सक्नुहुन्छ उहाँको यो घर जाने बाटो।
नमस्कार, हामी पनि आउँछौँ उतैबाट, अहिले घर होइन आउँछौँ। त्यहाँ माल्दै आउनु भएको छ, यहाँलाई एकछिन माथि घरसम्म आउने, सँगै जाउँला, सँगै जाउँला कि आउने। यो चाहिँ खाने च्याउ हो, राम्रो हो। यो एउटा लाग्ने च्याउ हुन्छ, त्यो अर्को छुट्टै किसिमको, त्यो खाना हुँदैन। यो च्याउ चाहिँ राम्रो हुन्छ, च्याउ चिन्नु पऱ्यो।
साथीहरू, धनबहादुर ओली भाइले यसरी यो च्याउको वर्णन गर्दै यो वरिपरि पाखा पखेराको बारेमा जानकारी दिँदै कुरा सुनाउँदै हामी अगाडि बढ्दा यो उकालो कटेको पत्तै भएन। करिब 30 मिनट जति हिँडेपछि हामी उनको घर भएको ठाउँमा पुग्यौँ। उनले हामीलाई यो आफ्नो घर टहराहरूको बारेमा हामीलाई जानकारी गराए। यसै क्रममा हामी उनको यो सबै कुरा हेर्दै अगाडि बढ्दै गर्दा हामी मूल घर अगाडि पुग्यौँ। मूल घरमा पुग्दाखेरि उनले घरको विवरण वृत्तान्त हामीलाई यसरी सुनाए।
तपाईँको उता हप्क्या छ, यो बिचको भाग यता आएर उताको पुरा हप्क्या छ, उतातिर कुनै ठाउँ पनि खाली छैन कि।
के खाली दिनर अदो मान्छ र यो सल्यान जिल्लामा केही दिन रुकुम जिल्लामा कसो बनाउँछन् अनि यो त अदो मान्छ के गर्ने हो र अनि
यो बाहिरी भाग भित्र भएर पुरै तलबाट माथिसम्म
रुकुम जिल्ला भए कसो बनाउन सल्यान जिल्ला
पुरै उ छैन।
यो बलेती यो हो, यहाँ पर्छ, यहाँ पर्छ एकदम, यहाँ पर्ने बलेती यहाँ पर्छ, त्यो गएको छ काल्नामा।
यो अदो थियो एखन के बनाउ त्यहाँ कसो बनाउ त्यहाँ अनि के पकाइदियो
यो त सर यो हप्क्या छ क्या पुरै माथिबाट।
यस्तो भइगयो त्यो बलेती करसमा पर्थ्यो, अहिले काल्नामा पर्छ।
ओइ बुवालाई चिया पकाइदियो नुन लाग्छ के
यो यताबाट चिरा यताबाट भित्र पुरै यसको कुनै ठाउँ छैन कि। यहाँ आइसक्यो माथि,
खाना
उता हेर्छु यहाँ भित्रतिर, भित्र।
हेर्दै हेर्दै आज।
यता हेर्छु, यहाँभित्र पुरै यो कुनै ठाउँ छैन। यता हेर्छु, यता घारीतिर यो भित्ता छ, यो भित्ता भयो, यताको भित्ता पुरै कुनै केही ठाउँ छैन। यता झ्यालनिर ए यो भत्किया छ हौ माथिबाट, यो माथि भराइनु त्यो बान्नु पुरै दबिया छ उता, पुरा यहाँ फुटेर उता दबिया छ। यता केही ठाउँ छैन। यता हेर्नुहोस्, ल हेर्नुहोस् यता के को बस्ने अवस्था यस्तो पुरा यो ढोकाहरू यतातिरबाट सारा टोटलै गएको छ, पुरै भत्किएर यता यता चरा परेको छ। यहाँ हेर्छु भोलि, यहाँ छ। ल हेर्छु यताबाट कोही ठाउँ पनि एउटा ऊ छैन कि। यता हेर्छु यहाँ बिचको भाग, यहाँबाट पनि सिसा फुटेन, यताबाट पनि। ल हेर्नु यहाँ कुनो यताबाट चराइन पुरै फ्याँक परेको छ।
भाइपट्टिले उ गरिसक्यो, छुट्याइसक्यो,
झगरुवाहरूको लिस्टमा छ,
पानी दिएनन् हामीलाई खाने।
उ दिएनन्, पानी दिएनन्। पहिला काम गराउन लिए, त्यसपछि ल उतै माग्छ, काङ्ग्रेससँग माग भने
यो पानी तिमीहरूलाई पानी दिल्लीले दिएन र दिल्लीले दिनुपर्ने भन्न भने क्या,
ए पानी काम गराएर पानी दिएन,
दिएनन्।
दिएनन्।
काम गराएर तेरो घरी धारा जोतिन्न भनेर।
काम गराएको ज्याला चाहिँ दिए, मजदुरी दिए, तर पानी दिएन।
जन्मला भने अनि विदेशबाट गऱ्यो क्या एउटा
पानी निदेशिया मैले अर्को योजनाबाट, यो संस्थाले दिएको योजना तपाईँको माथि भत्किने मूल भन्ने छ एउटा,
हाम्रै हरिया र देशहरूको छोरो लाले त्यसले क्या भनेछ भने है खालि राम्रो पानी नदिए है भन्ने रोक्याउँछ अरे।
त्यो दिल्लीले दिन्छ पानी भनिसक्यो क्या यहाँ।
त्यसलाई त म आउनै दिन्छु है, दिल्लीले दिन्छ भनेको छ अरे। अब मेरो अहिले त जग्गा छ, पर दिन्छ सारगुले भए यो भने छार भन्ने आइ त
अब दिल्लीले दिन्छ भन्छन्।
त्यो त ऊ आएपछि हुन्छ छलफल।
म चेताएर छोड्छु। मलाई 1-1.5 लाख दिनुपर्छ कि त्यहीले, कि 1.5 लाख नदिएसम्म त्यो जग्गा छुटाएन, हामीलाई जेठालाई जाने
अहिलेसम्म यति दुःख पीडा छ, बर्खा रात छ यहाँ, अहिलेसम्म त्यो नेता त आएर हेर्नुपर्ने एकचोटि, तिनले दिलाउन सक्थ्यो त।
भने म पनि दवा बसी आउँछु कोही कोहीलाई त।
ल गएँ दुई तिनपल्ट गएँ, सोधेँ, अब कुनै उनले हेर्दै हेरेन, सुन्दै सुनेन मेरो कुरा, कुरै सुनेन मेरा।
हुँदै हुँदैन, पर्दै पर्दैन घर भन्या गरे।
यो घर पर्दैन यसको मतलब।
हजुर पर्दैनन् भन्या गरे तिनी नेताहरूले। मुस्किल छ, गाह्रो छ भन्न भन्या गरे। कतिपटक थाहै छैन।
घरको थाहै छैन केही भन्न भने, जो जो घर जमिनी भइसक्यो थाहै छैन।
भाइको कुरा सुनिरहँदा मलाई एक किसिमले अचम्म लाग्यो। अनि मैले उहाँलाई फेरि अहिले तपाईँहरू कसरी बसिराख्नु भएको छ त भनेर मैले उहाँलाई सानो जिज्ञासा राख्दा यसो भन्नुभयो।
यो अर्काको ठाउँ हो, आफ्नो घर पनि होइन, आफ्नो जग्गा पनि होइन। मेरो त सायद कबरै राख्ने ठाउँ छैन। यस्तो पानी जुन चाहिँ यताबाट साप छेपाहरू तपाईँको बिच्छुहरू आइरहेको छन्। अब कबरा यता छन्, केही खानेपानी यता, बालबच्चा यता सुत्ने यस्तो अवस्था छ। अब पालको अवस्था छ, यस्तो पानी पऱ्यो भने चुइन्छ।
बस्ने चाहिँ यहीँ हो?
बस्ने यही हो हजुर, आज पनि बस्ने यही हो। अहिलेसम्म अब 2 वर्ष भइगयो, अब भोकोमा गएदेखि बस्ने ठाउँ यही हो, यहीँ बसेका छौँ। यस्तो अवस्था छ थाङ्ना थरी कपडाहरू लगाएर चाहिँ अब यहाँबाट साप छेपारा आइरहेको छन्, एक दुई फेर सापहरू आयो, छेपाराहरू आयो, अब के गर्ने, डिजलहरू ल्याएर वरिपरि छर्किन्छु अलिअलि। एकदमै जोखिम छ क्या, साह्रै जोखिम छ, घरमा बस्ने पनि अवस्था छैन। अब
उहाँहरू तिम्रो स्वास्थ्य पनि त बिरामी मान्छे होइन?
हजुर स्वास्थ्य पनि बिरामी मान्छे, अब दुधन चौरबाट अपरेसन भएको मान्छे, आन्द्राभुँडी नै छैन, प्लास्टिकको सर्च गरेको छ। अथवा फेरि पत्थरीको अपरेसन भएर अब 1.5 वर्ष भयो पत्थरीको अपरेसन भएको, 40 एमको पत्थरी थियो, 2 लाख त्यहाँ खर्च भयो। अब काम गर्न केही सकिनँ, आफूले बोल्ने मात्रै हो, साथीभाइसँग हेलो हाई गर्ने, भारी बोक्न सकिन्न। अवस्था हेर्नु भने त कुरै छैन, मेरो त गम्भीर यस्तो अवस्था, सारा कुनै यो चिरेर चाहिँ पेटभरि छैन। यहाँ यताबाट अपरेसन गरेको छ, पुरै यहाँ सर्च प्लास्टिक सर्च गरेको छ, भित्र पुरै प्लास्टिकको पाइप हालेको छ। खासै काम गर्न पनि सक्दिनँ म, धेरै भारी बोक्न सक्दिनँ, अब इन्डियातिर जाने पनि सकिन्न, के गर्ने अब।
अहिलेसम्म केही सरकारले केही राहत साहत त्यस्तो केही?
त्यस्तो केही पनि छैन सर, अहिलेसम्म कुनै सरकारले मलाई हेरेको छैन। अब यही अहिलेको पार्टीले पनि हेरेन मलाई, आएर हेऱ्यो मात्रै एक नजर लगायो, कुनै केही सेवा सुविधा दिएन। अब म बारम्बार गएँ, घर यस्तो छ भनेर हाम्रो अहिलेको पार्टीलाई, हाम्रो सार्कज्यूलाई भन्दाखेरि उहाँले अब इस्टिमेट लिएर उठाउनुहोस्, घर बनाउनुहोस् भन्न भन्नुभयो। अब कसरी इस्टिमेट उठाएर बनाउने? अब नभत्किएका घरहरू, दरार नपरेका घरहरूलाई चाहिँ उहाँहरूले लेखेर चाहिँ राहत पाइसक्नुभयो, कसैलाई दिइसक्नु भएको छ, तर मलाई भरि कुनै केही पाइएको छैन अहिलेसम्म। त्यस्तै छ अवस्था।
ठिक छ।
अलिकति अब कोही सरकारले, कोही साथीभाइले, अहिलेको म त देश विदेश गएका साथीभाइले पनि अब हेरिदिनु पऱ्यो अलिकति, मलाई एकदम गम्भीर अवस्था छ। अब बस्ने त साह्रै जोखिम छ, पहिले पानी परिराख्यो भने बर्खाको समयमा छोराबुहारीहरू, आमा बुवाहरू यस्तैमा बस्छन्, रातभरि निद्रा लाग्दैन। एक दुई दिन त हामी यहीँ सुत्यौँ सबै, हजुर ठुलो पानी पऱ्यो राति यहीँ बस्यौँ। त्यत्रो घरमा बस्ने एकदम जोखिम छ, जतिखेर पनि जान सक्छ, के गर्ने, गाह्रो छ। त्यही भएर अब यस्तो अवस्था छ। जमिन चाहिँ अर्काको हो, मेरो होइन, माइतीकोमा बसिरहेको छु। अब भोलि गएर हुनुहोस् मेरो ठाउँमा कहाँ किन बसी भन्यो, बस्ने ठाउँै छैन आफ्नो।
अलिकति पाताको राहत दिए पनि म एकदमै धेरै खुसी हुन्थेँ।
पाता भनेर कति चाहियो होला माइला पाता?
यो 22 हात लामो छ दाइ, यसलाई अब कति चाहिने होला, लगभग 50-60 वटाले भ्याउँछ भ्याउँदैन।
भन्नाले यो पाता मात्रै हालेर त फेरि तल पर्खाल त फेरि पर्खाल त काम गर्दैन त अहिले।
पर्खाल त यो गर्ने भएको फिलहाल सबै मलाई राहत दिनुहोस् भन्न सकिएन। अब यो भरि भत्काएर माथिको भरि साइड गर्ने अनि बिचमा 3-4वटा भाटा हालेर त्यसमा पाता हाल्ने केही समयको लागि। पछाडिको लागि त अब पछाडि हेरौँ ल, पछाडि अब केही रात आएर केही रात हेऱ्यो सरकारले भने अब पछाडि योजना पछाडि होला। अहिलेलाई मेरो चाहिँ यही घरको लागि पाताभरि उपलब्ध गरिदिएपछि मलाई त्यही नै राहत हुन्थ्यो। अरू दार बाटोमा आफै जुटाइहाल्थेँ, आफ्नै थियो र सबै रात दियो भन्न पनि भएन कि। अहिले मलाई सिर्फ पाताको लागि कति लाग्छ 22 हात लामो घरलाई अब पाता कति लाग्छ त्यही अनुमानले अलिकति राम्रो खालको पाता दिएपछि म ढुक्क हुन्थेँ, राम्रोसँग निद्रा लाग्थ्यो। अब पानी पऱ्यो भने निद्रै लाग्दैन आफूलाई। अब यस्तै गरेर बस्ने ठाउँै छैन, रुखो ठेला पनि बस्नु भएन बर्खामा। अब पहिला त अब साप छेवाराहरू आउनु अब घुसिरहेको छन्, कयौँपटक साप आइराखे आउनु गर्ने के हजुर, दुनियाँले आउँछ अब कसरी बसिरहेको छ यसो भन्छ। हाम्रो 2 नम्बर भन्यो त हाम्रो पहिलाको हाम्रो सावित्रीको 6 नम्बरमा यत्रो क्षति चाहिँ कसैको पनि भएको छैन, म आफै भन्छु कसैको छैन यत्रो भूकम्पले। यही वारिपारि कसैको के छैन, घरमै बसिराख्नु भएको छ उहाँहरू त, उहाँलाई त्यति आफै त छैन नि त। अब म त बाहिर बसेको छु, टरमा पालको बसाइ छ।
बच्चा बच्ची कति छन्?
बच्चामा चाहिँ मेरा 2 भाइ छोरा, 2टा नाति, 2टी बुहारी। अहिले बुहारीहरू छोराहरू।
ठिक छ। यो विषयमा चाहिँ म पनि एकचोटि अब यो अब तपाईँलाई राम्रोसँग थाहा छ, म पनि कलम चल्ने ठाउँमा छैन, तर पनि एउटा केही एउटा यसो साथीभाइहरूसँग केही गर्न सकिन्छ कि एकचोटि है।
त्यही हो, मैले भनेको पनि त्यही हो। हाम्रो साथीभाइले केही न केही राहत देला अलिकति होइन।
साथीहरू, भाइले यो कुरा भनिरहँदाखेरि यतिखेर मेरो मनमा धेरै प्रश्नहरू उब्जिएका छन्। हुन त एक किसिमको यो उनको आक्रोश, यो भनाइ, एक खालको छटपटी, उनले व्यक्त गरेका कुराहरू, यो उनले एकतर्फी रूपमा आफ्नो भनिरहँदाखेरि यति बेला ठ्याक्कै मैले अर्को पक्षको कुरा त सुन्न पाएको छैन। यसको विषयमा वडा कार्यालयमा जाउँला, पालिकामा जाउँला, यसको सत्य तथ्य त बुझ्ने कोसिस गरौँला। तर ठ्याक्कै अहिले भन्नुहुन्छ भने मेरो मनलाई चाहिँ एकदमै मलाई थाम्न गाह्रो भइरहेको छ। हामी यदि राजनीति यो कुरालाई हामीले राजनीति हो भनेर भन्यौँ भने पहिला मान्छे कि राजनीति, अथवा पहिला मानवीयता कि पार्टी। त्यसकारण राज्य सरकार भनेको सबै जनताभन्दा माथि सबैको संरक्षक भएर बसिदिएको राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो परिस्थितिबाट बाहिर निकाल्नलाई केही गर्न सकिन्छ कि भनेर यो सानो कोसिस, अब यो यात्रासँग जोड्ने कोसिस म पनि गर्नेछु भनेर म यति बेला यहाँबाट बिदा भएँ। सबै साथीहरूलाई विनम्रतापूर्वक अनुरोध छ, धनबहादुर ओली जस्ता भाइहरूलाई कतै कुनै रूपमा साथ सहयोग गर्न सकिन्छ भने एकचोटि सबै जुटौँ भन्ने आग्रहसहित यसलाई म पनि छुट्टिन्छु। फेरि भेटौँला, नमस्कार।